तर लेखेर दिइदिन्छु, यो खनेर सोलुसन हुँदैन, सोलुसन हुँदैन।
जे मन लाग्यो त्यही चाहिँ नगर्नुहोस् के।
किन भन्दा टुकुचाले पानी यता धकल्छ सर।
तपाईँले सोलुसन कसरी दिँदै हुनुहुन्छ भन्नेसम्म जानकारी मलाई हुन परेन। जेमा पनि जोर जबरजस्ती चल्छ, त्यसले जस्टिफाई गरिदिनु न हामीलाई।
एक ठाउँ एउटा
दिन्छ कहाँ लेख्नुपर्छ म लेखिदिन्छु।
तपाईँले अहिले यो सेतो यो यसको पावर देखाउनु खोजिरहनु तपाईँले
बोल्नै दिनुहुन्न अनि कहाँबाट सुन्ने त नि?
के पावर देखाउनु
होइन। जब ठुलो पानी पर्छ नि, टुकुचाको पानी यता भित्र छिर्छ, हाम्रो ल्याबभित्र छिर्न सक्दैनौँ हामी। यो त लोकल प्रब्लम भएर हामी चुप लाएर बसिरहेको छौँ। अब तपाईँहरूलाई एउटा ठुलो प्रब्लम से अब दबाब आयो होला अनि डोजर बोकेर आउनु भएको छ, तर यसले सोलुसन दिँदैन। लेखेर राख्नुहोस् तपाईँले, खन्नुहोस्, जबरजस्ती खन्नुहोस्।
अनि सल्लाह गर्न खोज्नु छैन, जोर जबरजस्ती हुन्छ जेमा पनि, जेमा पनि जोर जबरजस्ती चल्छ।
यस्तो हो, एक ठाउँ एउटा ठाउँको चाहिँ एउटा ठाउँको फुकालेर हेर्दाखेरि 3 बोरा
कलेजमा डोजर चलाइदिनुहुन्छ हजुरलाई। अनि
सर अघि हजुरहरूले के भन्नुभयो, डोजरले अब यो बाटो खनाउ भन्नसम्म भ्याउनु भयो हो
प्लास्टिक भेटियो।
कहाँ बाटो अनि यसो मिहिनेतले गरेको बाटो हजुरले डोजरले खनिदिनुहुन्छ भने
कि होइन? यस्तो तरिकाले हुन्छ, यति गैर जिम्मेवार तरिकाले प्रस्तुत हुने हो।
हजुरले सिडिओ साहबलाई फोन गर्नु भएन, के भयो त कुरा?
गरी भइसक्यो मेरो कुरा। होइन, मैले भने होइन, कोअर्डिनेसन गरेर गर्ने भन्ने कुरा भएको छ।
नखन भन्नुभयो।
यो जोर जबरजस्ती चल्दैन क्या जेमा।
हजुर बैठकमा आउनु पऱ्यो नि त। त्यसो भए
कहाँ डोजर अनि
सिडिओ साहबले
सिडिओले बोलाएको
चलाइदिनु
होइन, यस्तो होइन, मेरो सिडिओ
बैठकमा हजुरहरू आउनु परेन?
होइन, डोजर ल्याएर कलेजमा लगाइदिनु
साहबसँग भर्खर कुरा भयो।
मान्छे हो नि त।
हजुरले डोजर लगाइदिनु भएको छ भने।
हजुर जति प्राविधिक हो नि त्यति नै प्राविधिक सरहरू यहाँ हुनुहुन्छ।
ए सुन्नु न, म यही कलेजबाट पढेको मान्छे हो, म बाहिर मान्छे हो र होइन होइन
सल्लाह गरेर गरौँ भन्ने चिजमा चल्छ, जे पनि चल्छ। सल्लाह गरेर गरौँ भने होइन मैले अघि
होइन। तपाईँले सुन्नु न, तपाईँले यसलाई यो माइतीघरको समस्यालाई विकरालै बनाउने हो भने it's okay.
होइन, त्यस्तो
हामी
तपाईँले भन्नु न,
होइन।
सुल्टिहाल्छौँ नि।
हामी गैर प्राविधिक मान्छे चाहिँ होइन, प्राविधिक कुरा बुझ्छौँ।
ए सुन्नु न, पुल्चोक क्याम्पस के भन्छ यो थापाथली क्याम्पसमा आएको मान्छेलाई कसले गैर प्राविधिक भन्छ यार?
जोर जबरजस्ती चल्दैन होइन, यस्तो पनि हुन्छ।
अचम्म कुरा गर्नुहुन्छ।
मैले भने मेरो प्रवेश परीक्षा चलिरहेछ भनिरहेको छु हजुर।
थापाथली इन्जिनियरिङ कलेजमा हुन्छ
म प्राविधिक रूपमा जस्टिफाई गरिदिनु न, यसले सोलुसन दिन्छ भन्ने कुरा हामीलाई
कुनमा?
त्यो त तपाईँले
जस्टिफाई गरिदिनु हो। अहिले जे गर्दै हुनुहुन्छ नि त्यसले जस्टिफाई गरिदिनु न हामीलाई।
दिन्छ कहाँ लेख्नुपर्छ म लेखिदिन्छु,
कसरी लेख्नुहुन्छ?
ल लेखेर, ल लेख्नु त,
म लेखिदिन्छु,
तपाईँलाई म बताउँछु।
ल लेख्नु
म लेखिदिन्छु।
टुकुचामा पानी बढी हुँदाखेरि हाम्रो त्यो पार्किङ एरिया छ नि, त्यो किन डुब्छ भन्नु त?
त।
कुन चाहिँ टुकुचाको ब्याक फ्लोरलाई कसैले रोक्न सक्दैन।
ऊ यहाँको पार्किङ एरिया हो भनेपछि यसले अहिले प्रब्लम छ, अहिले छैन।
टुकुचाको ब्याक फ्लोर रोक्ने, सुन्नुहोस् न, सुन्नु न, मेरो कुरा सुन्नु न, सरले भनेको उत्तर दिनु न, उत्तर दिन दिनु न सर,
सुन्नुहोस् न, मेरो कुरा सुन्नु नि पहिला, मेरो पनि सुन्नु पहिला। म तपाईँलाई प्रब्लम बताइदिन्छु, यहाँको प्रब्लम म बताइदिन्छु मलाई। उत्तर त हाम्रो कुरा सुन्नु अनि तपाईँ सोल्युसन गर्नु न त।
उत्तर दिनु न, उत्तर दिनु न, उत्तर दिनु न।
तपाईँ सोल्युसन गर्ने ठाउँमा हुनुहुन्छ होइन? म भन्नुहोस् ल, अहिले त केही प्रब्लम छ?
ल
छैन। किन प्रब्लम छैन? अहिले तपाईँको के भन्दा चाहिँ पानी रन अफ छैन हो। अहिले त यसले वास आउट गरिरहेछ है। प्रब्लम कुन बेला भयो? हेभी पानी परेको बेलामा जब वाटर एकुमुलेट हुन्छ प्रब्लम भयो। त्यो बेलामा यहाँबाट तपाईँले सोच्नु भएको छ यहाँबाट खनेर साफ गर्ने बित्तिकै पानी सर्ट जानु, त्यस्तो होइन। जब त्यहाँ चाहिँ पानी धेरै पर्छ, टुकुचाको वाटरको लेभल के आउँछ? माथि आउँछ। माथि आएपछि त्यो पानी तपाईँको यो ढल त मुनि छ, त्यहाँबाट हाम्रो यो सर्फेसमा छिर्छ पानी। भनेपछि यसको प्रब्लम के हो? डाउन स्ट्रिममा पानीको लेभल के भइरहेछ? माथि आइरहेछ होइन? सिम्पल जसले बुझ्ने कुरा त्यही होइन।
तपाईँले आफ्नो शब्द सिद्ध्याउनु न, म भन्छु त्यसपछि पाले पाले भनौँ न।
त्यसलाई लोवर न हो, त्यसलाई लोवर नगरिकन जब कि त्यहाँको पानी सर्फेसमा छिरिरहेछ, तपाईँ के गर्नु खोजिरहनु भएको छ? सब सर्फेसबाट गएको पानी त्यहाँ गएर झारेपछि सोलुसन हुन्छ भनेर बुझिरहनु भएको छ। आउँछ सोलुसन?
तपाईँ सब आफ्नो सिद्धियो, भोलि सिद्धियो, हजुरको सिद्धियो।
ल भन्नु न, ल भन्नु ल।
यसो
हो, यही हो।
सुन्नुहोस् न, सुन्नु न, मेरो कुरा सुन्नुहोस् न सर, सुन्नु न सर, सुन्नु न, सुन्नु न, सुन्नु न।
गरौँ, हामी सुन्नु न, म विश्वविद्यालयमा हामी छौँ, बसेर सल्लाह गरौँ कि, बसेर जाऊँ। तपाईँले हामीलाई कन्भिन्स गर्नुहोस्, ओके मान्यो कि
तपाईँ सुन्नु, तपाईँ आज गुरु पूर्णिमाको दिन तपाईँ गुरु नै हो, तपाईँले हजार विद्यार्थी पढाउनुहुन्छ।
त्यो
उहाँले इन्जिनियरिङ यसको कुरा मैले जवाब दिन्छु। म पनि यही पुल्चोक क्याम्पस पढेको मान्छे, बाहिरको मान्छे होइन।
यसो भयो क्या। यो सडकमा
म सुन्छु,
अनि सुन्नुहोस् न, ल
डिबेट गर्ने कुरा होइन के।
म भन्छु होइन, म भन्छु तपाईँले भनेको कमन कुराकानी गर्नु होइन।
सोलुसन सुन्नु न, उहाँको कुरा सुन्नु नि त ल।
म तपाईँलाई भन्छु किन भनेपछि काठमाडौँको सबै सडकहरू पेप छन्, हो, सबै सडक पेप छन्, अन्डरग्राउन्ड रिचार्ज भएको छैन, कन्स्टेबल हुने सङ्ख्या गरेको छैन।
यो हो तपाईँलाई मैले आजभन्दा 5 वर्ष अगाडि मैले एउटा इन्टरभ्यू दिएको छु मिडियामा, सडक विभागले कसरी काम गरिरहेछ, काठमाडौँको कसरी काम गरिरहेछ, हेर्नु सुन्न चाहनुहुन्छ?
सुन्नु न प्लिज, हजुरले बोल्दा मैले बोलेँ, फेरि फेरि बोल्न दिनु हजुर, प्लिज प्लिज, हजुरले सुन्नु न, सुन्नुहोस् न, हजुरले बोल्नुभयो,
तपाईँ मलाई सोलुसन दिइरहनु भएको छ। 5 वर्ष अगाडि काठमाडौँ फ्लडबाट डुब्दैछ, म तपाईँलाई इन्टरभ्यू देखाइदिन्छु।
तपाईँलाई अरूले बोलेको कुरा
होइन, तपाईँ लाद्न खोज्दै हुनुहुन्छ। तपाईँले नलेज जुन दिन खोज्नु भएको छ नि, 5 वर्षको इन्टरभ्यू मेरो हेर्नुहोस्, तपाईँको
भाइले
तपाईँले अरूको
काठमाडौँ डुब्दैछ भनेर मैले 5 वर्ष अगाडि भनेको।
एकचोटि काकाको बोली नि सुन्नु न, हिजो काकाको
अरू
तपाईँहरूको काम गर्ने होइन, उहाँले लाद्न खोजिरहनु भएको छ।
पनि एकचोटि एकैछिन बस्नु न,
सुन्नु न,
तपाईँ पुल्चोक होइन, हामी पनि पुल्चोकै प्रोडक्ट हो।
सर पनि सुनौ न
सुन्नु, तपाईँलाई सुन्नुहोस् न, तपाईँलाई अरू कुरा सुन्ने धैर्यता रहन्छ, रहन्छ, प्लिज, रहन्छ,
होइन छ, तपाईँले अहिले लाद्न खोजिरहनु भएको छ कि तपाईँले?
सुन्न एकछिन।
रहन्छ, रहन्छ, हजुर रहन्छ, रहन्छ।
एकछिन सर सुनिदिनु नि त, उहाँले बोलेको सुनिदिनु न,
रहेन छैन। तपाईँले अहिले यो सेतो यो यसको पावर देखाउनु खोजिरहनु तपाईँले
ल बोल्नै दिनुहुन्न अनि कहाँबाट सुन्ने त नि?
के पावर देखाउनु, यसको कुनै पावर छ?
होइन? होइन, तपाईँले कि अन्तको प्रेसर यहाँ देखाउनु खोजिरहनु भएको छ।
के पावर? भोलि यो भाइ हुन्छ, भोलि यो भाइ हुन्छ, यो भाइ हुन्छ, सबै हुन्छ, होइन?
ठोक्नुहोस् न, ठोक्नुहोस्, डाउजर ठोकेर जानुहोस्। एक वर्षपछि तपाईँ हाम्रो भेट त भइहाल्छ नि।
भइहाल्छ, जहाँ जहाँ पनि भेट हुन्छ।
एक वर्षपछि भेटेर कुरा गरौँला, भेट हुन्छ नि। तपाईँले भने सोलुसन आउँछ भनेर भन्नुभयो नि अहिले।
तपाईँले कुनै पनि कुराको पर्मानेन्ट सोल्युसन, टेम्पोररी सोल्युसन विभिन्न किसिमको छ नि त।
होइन, यसो हो कि मैले बारम्बार सुबोध सर भनेर प्राविधिक रूपमा जस्टिफाई गरिदिनुहोस् क्या हामीलाई,
तपाईँले पेमेन्ट र उसको कुरा गर्नु, यो त मैले 5 वर्ष अगाडि काठमाडौँ डुब्छ भनेर भनेको थिएँ, 5 वर्ष अगाडि,
प्राविधिक रूपमा जस्टिफाई
तपाईँ
बुझ्नुभयो?
गरिदिनुहोस् न हामीलाई।
अरू कुरा सुन्नै चाहनुहुन्न, कहाँ सुन्नु?
सुन्न चाहनुहुन्छ तपाईँले के गरिरहनु भएको छ? यहाँ डोजर लगाइ भन्नु भएन, त्यहाँको वाटर लेभल कसरी तल झार्ने भन्नु त? टेकुको टुकुचाको यो हाम्रो योभन्दा जस्ट पछाडिको।
कुन चाहिँको जस पछाडिको हामीले उसले लेभल लिइरहेको छौँ, हेरिरहेको छौँ, पानी त बगिरहेको छ नि। कुनै पनि यस्तो म्यानेजमेन्टको तपाईँले पढेको विषय थियो, मैले बसेको
ल तपाईँहरू उहाँको पानी हाम्रो ल्याबमा किन छिर्छ भन्नु त?
तपाईँ यो पहिला डोजर लगाउनु, यहाँ केही गाह्रो भयो भने हामीलाई गाह्रो हुने, तपाईँलाई गाह्रो हुने होइन। हाम्रो विद्यार्थीहरू यहाँ पढ्न आउँछन्, हाम्रो विद्यार्थीहरूले गाह्रो हुने सर। त्यो पहिला डोजर यहाँ लगाउनु, सरले भन्नुअनुसार अफिसमा जहाँ बसौँ सर, तपाईँहरू कुरा गर्नु,
सुन्नु
त्यही त बसौँ,
त्यसपछि सल्युसन निकाल्नु अनि बल्ल आउनु।
न बाबु, तिमीहरू भनेको हाम्रो साथसाथी सम्बन्धीको हो, व्यक्ति हो, हामी होइन।
हजुर हजुर। अनि पछि तपाईँकै छोराछोरीले गाह्रो हुने हो क्या सर यहाँ भयो भने।
अब विद्यार्थीलाई सुन्नु न, मैले भनिसकेँ त, गाह्रो पारेर मैले सुन्नु गाह्रो कहाँ डोजर हो त?
तपाईँले डोजर ल्याएर कुरा गर्नुहोस् अनि
यसको त यो ड्रेन सफा गर्नु खोजेको,
यो डोजर यहीँ लगाउनु भएको छ त, यो व्यापक त यहीँ बनाइदिनु भयो तपाईँले त।
त्यसलाई जेसिबी भन्छ भाइ। तिमी त इन्जिनियर मान्छे, यसो नभन न, जेसिबी हो त्यो त, कहाँ डोजर हो?
त्यही कुरा त्यही हो। अब मैले कमन रूपमा कुरा गरेँ, जेसिबी यहाँ ल्याएर तपाईँ व्यापक पहिले बनाइदिनु भयो कि
भयो, व्यापक बना,
यसो गरौँ,
कुरालाई अब।
व्यापक बना।
यस्तो हो कि
यहाँ सडकमा कुरा नगरौँ कि मैले पहिले कुरा अफिसमा गएर
हो सर, अफिसमा
छलफलको लागि यसो
कुरा गरौँ कि
बसेर कुरा गरौँ
यसो अब कुरा गरेर सल्युसन निस्किला जस्तो लाग्यो
यसो गर्न खोजेको क्या, एक ठाउँको पोइन्टमा खोतलो खोतलेपछि कहाँनिर ब्लक हेरौँ।
होइन, कुरा तपाईँले पहिला यस्तो गरेपछि हुन्छ भनेर प्लान ल्याउनु क्या, जस्टिफाइड गर्नुहोस्
त्यो जस्टिफाई गरिदिनु पऱ्यो नि त।
सर।
के।
हाम्रो कलेजको इन्जिनियर सरहरू टप ऱ्याङ्क हो क्या नेपालका, त्यही भएर
सुन्नु सुन्नु, तपाईँहरूलाई यो बाहिर अहिले सुन्नु न, पहिलाकाले के के गरे कसो गरे अब त्यो उतातिर नजाउँ।
होइन। त्यही त सर, होइन हाम्रो सरले, रमेश सरले जस्तो कुरा भन्नुभयो,
अहिलेको यो भावी समस्या हामीले कसरी
सुन्नु सुन, अहिले जसरी पानी बगिरहेछ
प्राविधिक रूपमा प्रुभ गरौँ अनि गरौँ क्या
होइन
नि सर,
सर।
होइन मैले बुझाउन नसकौँ
तपाईँलाई लाग्छ कतै ढल थुन्नेको छ?
होइन प्राविधिक रूपमा
सुन्नु
तपाईँहरूलाई। सुन्नु सुन्नु
सर,
सुन्नु,
एकछिन एकछिन हजुरसित म
प्राविधिक रूपमा सल्युसन
यहाँबाट पानी
एकैछिन
निकालौँ अनि गरौँ।
बगिरहेछ नि, तपाईँलाई लाग्छ कहीँ ढल थुन्ने छ?
म यता सुन्नु न, विद्यार्थीहरूले सुन्नुहोस् है, म एउटा उदाहरण दिएँ। सामाखुसी खोलो वसुन्धरादेखि मैले विष्णुमतीसम्म म हो कमान्डर ओपन गरेको। त्यो ओपन गरिसकेपछि अहिले हेर्नुहोस् 100 घर डुबाउनु पर्थ्यो, अहिले एउटा दुईवटा घरमा बल्ल पानी पस्यो। त्यो के गर्यो भन्दाखेरि माथिको स्ल्याब हेर यही हो। यो के अरे भने अतिक्रमण हो यो। विद्यार्थीहरू सुन्नुहोस् है, यहाँ अरूको कुरा मैले गरिनँ। यो अतिक्रमणलाई हामीले सरकारी यो राजकुलो हो, राजकुलो संरक्षण गर्नुपर्छ। जसले पनि त्यसलाई के अरे छेक्न पाइँदैन, त्यसलाई ब्लक गर्न पाइँदैन। अनि पख्नु पख्नु हुँदैन।
हजुरले जे गरे नि क्याम्पस भत्काउनु त मिलेन नि त हजुरलाई।
हाम्रो यस्तो विद्या मन्दिर, हाम्रो यो मेरै छोरो पढेर हिँड, अहिले इन्जिनियर छ, मेरो इन्जिनियर छ यहीँ पढेर।
हाम्रो यो पार्किङ लट भत्काउनु भने हाम्रो यहाँ 10 जनाको पार्किङ बिग्रिन्छ नि त सर। अनि तपाईँले बुझ्नु परेन त।
मैले यसलाई त म प्रणाम गर्छु, त्यो होइन। हामीले अहिले के भने अहिले तत्कालको समस्या समाधान गर्नलाई कहाँनिर यो जम्मै भट्काउन आयो होइन नि त हामी।
त्यही त एकचोटि सरले फेरि भन्नु भइरहेको छ तपाईँ यो सल्युसन नै छैन, उहाँ पनि जान्ने मान्छे नै हो नि त।
त्यही भएर विद्यार्थीहरूले यो तपाईँहरू त भोलि सुन्नु न, भोलि तपाईँहरू त यहीँ यसरी नै यही काममा लाग्नुहुन्छ। यहाँ त के हुन्छ भने जुङ्गाको लडाइँ
होइन, उहाँहरूको कुरा सुन्यो, राजकुलो फोड्ने अधिकार छ उहाँहरूको, फोड्न आउनु भएको कुरा त्यति
बसेरै कुरा गर्ने हो क्या
त्यति हो।
होइन।
त्यस्तो कहाँ अनि
फोड्नुहोस्, यहाँ सडक विभागको नलेज युज नगर्नुहोस्, राजकुलो फोड्न आएको नगरपालिकाको प्रहरीको नलेज युज गर्नुहोस्, फोड्नुहोस्।
राजकुल त फोरिन्छ
कहाँ फोड्ने सर?
धेरै तर्क नदिनुहोस् तपाईँले। म जस्तै अहिले कन्भिन्स भएँ म, अहिले राजकुलो फोड्ने अधिकार नगरपालिकालाई छ, त्यही फोड्न आएको होइन, फोड्नुहोस्।
होइन, ढल खोल्न आयो, ढल हो, ढल त खोलिन्छ
तर अब त्यो अहिलेको तर्क नदिनुहोस्, अब फोड्नुहोस्,
यसो गरौँ।
होइन, ढल त खोलिन्छ।
फोडिदिनुहोस्, फोड्नुहोस्। के छ त, यो त सरकारी हो, मेरो घर होइन के? डुबी के गर्छ? 1800 विद्यार्थीको पढाइ बन्द हुन्छ, के फरक पर्छ तपाईँहरूलाई?
ए बाबा, संरक्षण सरकारले गर्छ हजुरहरूलाई।
के फरक पर्दैन? होइन, गर्छ, त्यो देखिया छ। यो हामी कति ताल तपाईँको जुत्ता खोलेर गाडी चढाएछौँ, सरकारले भयङ्कर संरक्षण गरेछ।
अब पहिला भएन होला, अब होला नि त,
हुन्छ
अब होला नि त।
हुन्छ, यो खोलेपछि हुन्छ, फोड्नुहोस्।
अब पहिला भएन होला, अहिले त अब त होला नि त, केही त गर्छु भने नि त।
होइन, यहाँ डिबेट नगरौँ, यसो गरौँ डिबेट।